एकदम एकदमै फेभरेट हो कि मेरो। तिमीलाई मनपर्छ पर्दैन खोला त, मन नपरे अर्को ल्याइदिन्छु भन्थ्यो नि, तर मलाई मन राम्रो लाग्छ बरु पिङ्कमा, यो सेतोमा चाहिँ छिटो फोहोर हुन्छ क्या गाइस।
भित्र कस्तो हो त नि, खै हेरौँ न। पिङ्क चाहिँ सुहाउँछ है मम्मीलाई त ब्ल्याक त, तर यसमा मेकअप गर्ने र अन्त हिजो लगाएको माला लाउनु भने
साइज पनि कस्तो अलग।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. आप सबैजना एकदमै सन्चै हुनुहुन्छ होला अनि मेरो रजनी म्याम पनि एकदमै ठिक हुनुहुन्छ। आज चाहिँ मम्मी ह्याप्पी ह्याप्पी हुनुहुन्छ है मम्मी। हिजो के भन्नुभएको थाहा? ह्याप्पी नभएपछि कसरी ह्याप्पी, ननुहाइकन कसरी ह्याप्पी बर्थडे हुन्छ अरे। अनि हाम्रो मम्मी चाहिँ एकदमै खुसी हुनुहुन्छ यत्रो गिफ्ट। ओहो मम्मी, मलाई जम्मा चारजनाले दिनुभएको थियो गिफ्ट, तपाईँको त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा गिफ्ट छ त हौ मम्मी। कति धेरै गिफ्ट छ नि त, गिफ्टको धनी हो। अझ भाउजूको गिफ्ट आउनै छ गाइस, भाउजू चाहिँ बर्दघाटबाटै ल्याइदिनुहुन्छ अरे बा मम्मीलाई स्पेसल गिफ्ट।
मलाई गिफ्ट चाहिँदैन, मलाई पैसा देऊ भन्नु।
ए भन्नु त मलाई यस्तो भन्दा थियो, बरु मेरो हातमा पैसा हाल्थेँ, गिफ्ट नल्याइदियो भन्दा कि मम्मी। तर त्यस्तो होइन नि त, बर्थडे भनेको बर्थडे हो, किनकि पैसा भन्ने चाहिँ छुट्टै आफ्नो छुट्टै कुरा हो, तर बर्थडेमा उनीहरूले चिनो सम्झिदिएको हुन्छ नि त तपाईँलाई। अनि मम्मीको बर्थडे योभन्दा अगाडि अगाडि बर्थडेहरूमा चाहिँ मम्मीको साथीहरू कोही पनि आउनु भएको थिएन, तर यसपालि चाहिँ आउनुभयो होइन। यसपालि चाहिँ मिना दिदी अनि अर्को डल्ली दिदी अनि यो फुलदिनी दिदी को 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 आउनु भएको थियो।
अझ दुईजना, अझ दुईजना तिनजना आउनु भएन।
तिनजना चाहिँ आउनु भएन, बिजी हुनुभएको कारणले गर्दा नि मम्मी।
पानी परेको कारणले गर्दा।
अब गिफ्ट अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ मम्मीलाई यो दिनुभएको उहाँले गरौँ, किनकि यो भ्लगमा देखिसकेको छ, हिजो नै भाउजूको भ्लगमा देखिसकेको छ। सो हेर्न सक्नुहुन्छ, कस्तो
कति राम्रो छ। Thank you Sunita.
Sunita दिदीले हो। कस्तो राम्रो क्युट क्युट छ। अनि यहाँ मध्ये सुरुमा कुन खोल्नुहुन्छ? ठुलोबाट एक्साइट नगर्नु।
जुन खोले नि हुन्छ।
कुन खोल्न मन लाग्यो मम्मी? यति धेरै गिफ्ट छ। मलाई अति उ भयो मम्मी।
मम्मी त्यही हेर न ठुलो।
किन हो र सुरुमै ठुलो?
हेर न मम्मी, त्यही हेर न।
मम्मीलाई भन्नु त।
हेर न मम्मी, त्यही भन न।
मम्मी, तपाईँलाई यो मन परेन भने चाहिँ साटौँला है।
त्यही हेर्ने।
ल म गिफ्ट गर्छु।
कसको होला?
यो चाहिँ उसको
डल्ली दिदीको हो क्या?
उसको मिराको होला।
मिराको?
मिरा।
ल।
मिरा।
ल खोल्नु ल।
मिराको हो, उसले पनि भ्लग हेरिरहेको छ। त्यही भएर चाहिँ मेरो मिरा सानो के दिएको रहेछौ तिमीले? वा, कति राम्रो कुर्ता।
खोलेर देखाउनु।
खोल्नु न, ओपनिङ गर्ने हो कि। सो हेरौँ गाइस, ओहो मम्मीको खोल्नु न।
पुरै खोल्नु पर्दैन होला। यति यति हेरेपछि त भइहाल्यो नि।
ए, पहिले पट्टाउन कि पट्टाउनको लागि झन् अब कस्तो ओइली छ त फेरि, किन?
उल्टी भइहाल्छ नि।
होइन त, कस्तो कुर्ताभित्र अरू केही छ जस्तो लाग्यो कि।
छैन, त्यही।
सो गाइस खोल्छ, मलाई त टी सर्ट जस्तो लाग्थ्यो तर कुर्ता रहेछ क्या।
यस्तो दिँदैन नि हाम्रो साथीले।
ए भन्नु हाम्रो साथीहरूले चाहिँ त्यस्तो दिन्छन् मम्मी।
यस्तो हेपेर कहिले पनि दिँदैन।
खै हेरौँ अब चाहिँ। सो गाइस, म कस्तो राम्रो।
कुर्ता क्वालिटी नै एकदमै राम्रो लाग्यो गाइस। गला भी गलामा एकदमै राम्रो छ।
खै मम्मी एकचोटि।
ए खोल्नु पर्दैन क्या।
खोल्दिनँ क्या, यस्तो गर्छु क्या। सो गाइस, हाम्रो मम्मीलाई सोचेको सोच जस्तो लाग्छ मलाई।
राम्रो देखिन्छ।
कस्तो राम्रो भयो यो मोती चाहिँ बबाल लाग्यो गाइस मलाई चाहिँ। कुर्ता चाहिँ खोलिरहेन किनकि यसरी नै देखाइ नै हुन्छ नि त होइन, कति खोलिरहने। अनि सुरुवाल चाहिँ कस्तो मम्मी यसको?
सुरुवाल पनि त्यही हो, उसमा पाइपिङवाला हो कि।
प्लाजो हो कि कस्तो? सो गाइस, अब मम्मीले लगाएर टिकटक पड्काइहाल्नुहुन्छ। सो टिकटक हेर्नु होला। Thank you so much the, मम्मीकै size ल्याइदिनुहुन्छ। कस्तो ठ्याक्कै थाहा पाउनु भएछ त नि मम्मीको साइज।
छ नि त।
है। अब कुन खोल्नुहुन्छ मम्मी?
अब फेरि यो खोल्छु
ओ साथी साथीको खोल्नु भयो त। कस्तो हो यो?
पहिला मेरो साथीको उसको पनि एउटै रहेछ, तर मैले खोजेकै कलरकै फेरि।
कालो।
यो चाहिँ मिनाको हो।
Oh my God, so guys, black मा रहेछ।
मेरो मुन्ने मिना ढ्याप्सीको हो यो चाहिँ।
खोल्नु न हेरौँ। सो गाइस, कुर्ता चाहिँ कस्तो क्युट क्युट आएको मम्मीलाई।
मिना ढ्याप्सीको।
ल मम्मी, तपाईँ त कुर्ताको धनी हुनुभयो नि त।
ढ्याप्सीको।
कुर्ताकै धनी साँच्ची मम्मी।
वाह, कस्तो राम्रो लगाइदिन्छ।
ए मम्मी त खोल्नु न, यसको बुट्टा हेरौँ।
उइ उइ उइ, कस्तो राम्रो लगाइदिन्छ।
छन्न खोलौँ, यो त केही हुन्न कि, अलिक पट्टाउँला। हाम्रो मम्मी फेरि पट्टाउनको अल्छीले। ओ my, ओहो मम्मी धनी।
सल पनि राम्रो छ सल।
सल चाहिँ मेरो ब्ल्याक कुर्ताको है, त्यो हराएको थियो नि मम्मी, चोरले चोरेको।
सल चाहिँ लच्छु।
सेम त्यही हो।
सुरुवाल चाहिँ प्लाजो।
प्लाजो।
उहाँहरूले एकै ठाउँमा किन्नुभएको जस्तो लाग्यो मलाई चाहिँ बुट्टाहरू देख्दा चाहिँ। खै यता हेर्नु त मम्मी, सुहाउँछ है मम्मीलाई त ब्ल्याक त, तर यसमा मेकअप गर्ने र अन्त हिजो लगाएको माला लाउनु भने त।
साइज पनि कस्तो अलग्गै थाहा भयो।
यो साइज फिटिङ गर्नुपर्छ मम्मीलाई, किनकि डबल एक्सएल हो गाइस, मम्मीलाई लार्ज हुन्छ।
हो।
दुई साइज ठुलो रहेछ, केही भएन। सो फिटिङ गरौँ ल साइज चाहिँ यो डबल एक्सएल हो। अब कुन खोल्नुहुन्छ मम्मी? एकदमै एक्साइटमेन्ट भएर खोल्नुलाई।
अब यो खोल्छु है। मलाई चाहिँ युकेको सुशीलाले, बिचरा उहाँले चाहिँ कहिले पनि कसैलाई पनि छुटाउनु हुँदैन।
From UK। छुटाउनु हुन्न क्या?
हाम्रो फ्यामिलीभन्दा बढी ल्याइसक्नु भएको छ नानी, धेरै धेरै धन्यवाद सम्झिदिएकोमा।
माया गर्नुहुन्छ। के छ गेस गर्नु, जे नि हुनसक्छ।
मैले जुत्ताको पिक्चर देखिसकेँ अगाडि,
नहेर्नु न, जुत्ताको पिक्चर हो त नि। अब फ्ल्याट चप्पल हो कि हिल हो कि हल्का हिलमा होला।
हल्का हिलमा होला जस्तो, खै सर्त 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 हल्का हिल छ तर सेतो छ, मलाई चाहिँ कालो मनपर्छ।
खोल्न त
उवा राम्रो छ, तर यसमै कालो भइदिएको भएदेखि एकदम राम्रो लाग्थ्यो।
कालो थिएन क्या गाइस, यो थिएन कि आउन्न रहेछ, तर पिङ्क कलरको थियो। त्यो चाहिँ
बरु पिङ्कमा, यो सेतोमा चाहिँ छिटो फोहोर हुन्छ क्या गाइस, त्यही भएर पनि।
पिङ्क चाहिँ अति नराम्रो थियो क्या गाइस, तर सो गाइस देख्न सक्नुहुन्छ यो तपाईँको कुर्तामा म्याच गर्छ नि मम्मी, थाहा है?
तर राम्रो छ, एकदमै राम्रो। Thank you.
ब्ल्याक कुर्ता जुनमा नि म्याच गर्छ गाइस। यो चाहिँ मैले चाहिँ यो किन्छु भनेको, तर मेरो साइज के अरे यही साइज पाइनँ क्या। लास्ट मन परेको मलाई त्यति बेला यो देखेपछि नै यति राम्रो छ, कस्तो राम्रो कि यो जुत्ता। मम्मीको भएपछि लाउनु पाइहाल्छ, तर लुकाउनुहुन्छ क्या मम्मीले
Thank you. त उसको चाहिँ अहिलेसम्म झिकेको छैन गाइस, नयाँ त बर्थडेमा गिफ्ट आएको जुत्ता अहिलेसम्म झिकेन।
अनि कहाँ जाँदा लाउने हो त नि होइन अहिले झिक्नलाई।
जसलो जाँदा त लगाए भइहाल्छ अब।
सो कतै जाँदाखेरि झिक्ने हो।
लुकाऊ है मम्मी, लुकाऊ लुकाऊ है मम्मी।
लुकाएर राख्छु नि म, कहाँ झिक्छु त नि म जति बेला पनि लुकाएर राखिरहने त होइन, तर मैले
हजुर यसरी फोल्डको उस गर्नु। साँच्चै गाइस मम्मीले अस्ति नैको एउटा चप्पल लुकाउनु भयो, अहिलेसम्म भेट्टा छैन के, त्यो लाउनु नि भएन खुट्टामा,
कुन अब त्यो चुडिसक्यो, यो के भने हो?
लाएर फाटिसक्नु।
चुड्यो।
अँ।
निदुले र मैले नै हो,
गाइस मैले त एकचोटि खुट्टामा पार्न पाइनँ त्यो चप्पल, मैले दराजमाथि राखेको देखेको थिएँ।
निदुले र मैले नै लाएर चुटाइसक्यौँ।
हेर्नु
अनि यो चाहिँ आशाले चाहिँ तिमीलाई मनपर्छ कि पर्दैन दिदी हेर है भनेको थिएँ, तिमीले ल्याइदिएको मलाई मनपर्ने काँटा एकदमै मनपर्छ।
यो चाहिँ क्लिप सबै सेट भएछ नि त मम्मी,
तर अर्को पनि थियो क्या काँटा चाहिँ, यो चुरा झन् सादा चुरामा लगाउने दुईटा बाला।
ब्याङ्गल्स।
Thank you आशा, तिमीलाई धेरै धेरै धन्यवाद।
अब अर्को के छ अर्को?
मेरो काँटाको आवश्यकता थियो, तिमीले बुझेर काँटा ल्याइदिन्छौ, धेरै धन्यवाद।
आमामा दुईटा, एउटा हेर एउटा पाउनु
मेरो फेभरेट ब्याग हो क्या यो त, झन् भगवान भगवान एकदम favourite.
ब्यागमा धनी mummy set हुने भयो।
Thank you, thank you, thank you.
यो अनि चप्पल है पर्थे कपाल देखिन्छ।
मलाई त एकदम एकदमै फेभरेट हो कि मेरो। तिमीलाई मनपर्छ पर्दैन खोला त, मन नपरे अर्को ल्याइदिन्छु भन्थ्यो नि, तर मलाई मन पऱ्यो लास्टै।
भित्र कस्तो हो त नि खै हेरौँ न। सो गाइस ब्ल्याकमा मम्मी धनी हुनुभयो, ब्यागको सबै सेटै मिलेर आएछ त मम्मीलाई त अहिले त।
उम्,
खोइ त यो
खोइ त यस्तो गर्नु न ल, ब्याग खोल्नु जानुपर्छ कि।
ए
ओहो स्पेस पनि मजाले रहेछ गाइस भनेपछि मम्मीलाई त ल ल धनी आशा पैसा हालिदिनु पर्दैन ब्यागमा।
thank you, मोबाइलहरू हालेर हिँड्नलाई
ओहो rich kid
thank you, thank you, धेरै धेरै धन्यवाद।
ल।
खोइ भित्र लक्ष्मीले खतरा होइन अरे लक्ष्मीले लगाइदिन्छु भन्नु न।
धेरै होइन, यहाँ बाहिर राख्यो भने हराउन सक्छ आशा। यसो मलाई फ्यात्ता फ्यात्ता कतै हिँड्दाखेरिलाई ठिक हुन्छ नि त, त्यही भएर हो। Thank you, thank you.
कति खुसी भयो कि। सो गाइस मम्मीको चाहिँ यो अनि चप्पल चाहिँ सेट भयो। अब एक दिन मम्मीले लगाएर भिडियो बनाइहाल्नुहुन्छ। अब यो खोल्नु कसको हो यो? कसको मम्मी हो?
यो पर्तेको, यो चाहिँ पर्तेको।
प्रत्येकको।
कस्तो ल्याइदिन्छ लौ लौ, मैले रोजेको कुर्ता बोकेर ल्याइदिन्छ, धेरै धेरै धन्यवाद।
गाइस यो पनि आयो मम्मीलाई चाहिँ,
मलाई चाहिँ यो नितुलाई मैले नितुलाई बर्थडेमा किनिदिएको थिएँ कि, अब त्यो कलर लास्टै मन परेको थियो कि, त्यो साइज खोले लाउन भनेर आएर मलाई ठिकै भएर त्यतिकै
के छ?
ठिक छ।
खोलेर राखेको थिएँ। एकदम मेरो यो कलर पनि थिएन,
मैले यो चाहिँ पर्तेले कुन लिने कुन लिने भन्थ्यो अनि यही लिदिएँ भनेर भनेको कि, किनकि मम्मीलाई चाहिँ यो अति नै मन परेको थियो।
ए
त्यो भाउजूको खोल्नलाई खोलेर लाउनु खोज्दा थियो, बट अटेको थिएन। कस्तो राम्रो छ मम्मी, ल लाउनु अब यो मम्मीको गिफ्ट गाइस, ल लाउनु अर्को।
राम्रो छ एकदमै। अब मेरो फेरि के गिफ्ट होला त यो?
यो निर्दोष अनुहार हेर्नु न एकचोटि लक्ष्मी।
खालि निर्दोष भन्नुहुन्छ। सो गाइस यो चाहिँ मम्मीको थिएन, यताउति हिँड्दाको लागि चाहिँ यस्तो सुइटेबल।
ब्याग यो चाहिँ लक्ष्मीको हो कि ज्वाइँको हो?
ज्वाइँको ज्वाइँको चोइस है।
ल ल ल, धेरै धेरै धन्यवाद।
दुइटैको हो भने
कपडा सपडा हालेर हिँड्नलाई यताउता मन पर्यो
मन पऱ्यो कि नै नढाँटी भन्नु त। एकछिन क्यामेरा अफ गर्दा त मम्मीको मनको कुरा सुन्छु।
मम्मीले क्यामेरामै भन्नुहुन्छ होइन, मम्मी मन परेन भने फ्याट्टै भन्नुहुन्छ।
राम्रो छ ब्याग त एकदमै, अलिकति पुरानो डिजाइन जस्तो लाग्यो मलाई चाहिँ यो।
होइन अहिले भर्खर आएको नयाँ डिजाइन है पर्तै हो।
हो र
पुरानो डिजाइनको पनि थियो तर त्यो चाहिँ मन परेन गाइस हामीलाई चाहिँ। अनि एकदम चाहिँ यो मन परेको। अब मम्मीलाई मन परेन भने मम्मीले साट्नुहुन्छ, केही पनि हुँदैन, त्यहाँ साटिदिइहाल्नुहुन्छ।
साटीपट्टि गर्न पनि मिलिहाल्छ, तर स्पेस भएको राम्रो हो क्या ब्याग त।
त्यहाँ स्ट्रिप पनि रहेछ, स्ट्रिप पनि रहेछ गाइस।
एक दुई एक जोर दुई जोर लुगाहरू बोकेर हिँड्ने जस्तो छ।
ए कम्फर्टेबल पनि हुन्छ यसो धादिङहरू मम्मीहरू अब चाहिँ गइरहनुहुन्छ नि त मम्मी धादिङ, त्यसको लागि चाहिँ एकदमै सजिलो हुन्छ गाइस यो चाहिँ। सो मम्मीको गिफ्ट चाहिँ यति नै थियो क्या हो
उम्,
यति नै हो मेरो ब्याग।
होइन मम्मी? सो मम्मी चाहिँ धनी हुनुभयो, तर मम्मीको त लास्टै धेरै आयो त मम्मी गिफ्ट त।
साउनी भयो अब यतिकै।
रिच किड। तर यति कुरा चाहिँ खुसी लाग्छ कि मम्मीको बर्थडे चाहिँ कसैले नि सस्तो दिँदैन कि, सुटीलाई मन पर्ने भयो, सुटीले हाई हाई लगाउँछन् भनेर सबैले हाई हाई लेभलको हेर्छन् होइन मम्मी? धनी हुनुभयो हाम्रो मम्मी। 3 जोर कुर्ता, एउटा चप्पल, दुईटा ब्याग, अनि के हो अरे अरू?
अरू के आयो? अनि फुल बुके।
फुल आयो, अनि काँटा आयो, हुँदा हुँदा चुरा पनि आयो, सिन्दुर आउनु बाँकी भन। अनि अरू के, माला, ए माला छुटेछ क्या गाइस। छ्या, मम्मी माला किनौँ है गएर, नभए सबै भयो गाइस। सो अब भेटौँ न।
सो गाइज, मम्मीले चाहिँ यहाँ सुट ट्राई गर्नुभएको छ अनि उहाँलाई चाहिँ यो सुट चाहिँ एकदमै धपक्कै बलिरहेको छ। कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो लाग्यो? घटाउने अझै?
अलिकति।
आ त पेट बढेछ त फेरि।
कसको, मेरो?
अँ।
ए यता अट्ठाको भएर।
सो गाइज, मम्मीले
पनि सुशीलाले दिएको चप्पल पनि लगाइदिन्छु गाइज, हेर्नु।
कस्तो मन पर्यो कि मलाई यो चप्पल।
मैले चाहिँ अब
मम्मी कृपया चप्पल लुकाएर राख्नु होला।
होइन, मैले साइज पाएको भए मलाई पनि ल्याउँथेँ।
सो गाइज, खुट्टामा चाहिँ राम्रो मम्मीले तलको सुरुवाल चाहिँ लाउनु भएको छैन, माथिको ट्राई गर्नुभएको। सुरुवाल त अफकोर्स भइहाल्छ नि।
राम्रो देखियो।
सो धपक्कै बल्नु भयो। अब ब्याग बोक्नु नि एउटा।
भयो, अहिले बोक्दिनँ ल।
बोक न बोक।
बोक न, कालो ब्याग बोक, आशा दिएको।
कालो ब्याग फेरि आशाले दिएको ब्याग बोकेर मैले दिएको ब्याग किन बोक्यौ?
त्यो हो, त्यसरी बोक्ने हो कि कसरी बोक्छु?
पार्टीसँग त्यसरी पो बोक्नु सक्छ त, कुर्ता त सक्दैन त्यसरी।
म त यसै गरी बोकेर हिँड्छु नि त।
मम्मी भुरा बोक्ने कि ब्याग बोक्ने हुन्छ? सो गाइज, मम्मी चाहिँ यहाँ धपक्कै बलिरहनु भएको छ।
बाहिर गएर घुम्न जान्छ नि, त्यति बेला ठिक हुन्छ।
अनि सो अरू सुटहरू चाहिँ त्यहाँ छ, मम्मीले ट्राई गर्नुहुन्छ। सो फर्स्टमा चाहिँ यो ट्राई गर्नुभयो, कस्तो देखियो भनिदिनु होला। मम्मीले सुरुमै पर्तेकै गिफ्ट ट्राई गर्नुभयो।
यो चाहिँ पर्तेको गिफ्ट। सुरुमा मम्मीको चाहिँ गिफ्टहरू पनि हेऱ्यौँ। मम्मीको चाहिँ आफू कति रहेछ गिफ्टहरू मम्मीको पुरै कस्तो बबाल बबाल गिफ्ट आयो भने मम्मीको चाहिँ जुन हेऱ्यो त्यही मनपर्छ मलाई चाहिँ। म चाहिँ यो चप्पल चाहिँ अर्डर गरेर राखेको कि गाइस, यति मन परेको। मम्मी र म एउटै एक दिन एउटै चप्पल लाएर हिँड्नुपर्छ है मम्मी।
हुन्छ।
Same same.
एक दिन के दुई दिनै हिँडौँ न।
अनि सानीले चाहिँ के भन्छ अरे, यो चप्पल मलाई अति मन पऱ्यो भन्नु भयो नि, सानी तपाईँ पनि किन्नु न भनेको थिएँ कि मैले, तर किन्न सानीको मेरो र मम्मीको साइज एउटै हो क्या हाम्रो चाहिँ तिनैजनाको। त्यो कारणले गर्दा पनि नमिल्ने के कुनै पनि। अनि छेउ चाहिँ हेर्नु भएको आज चाहिँ नुहाइ धुवाइ गराइदिएको। आम्मा मलाई सानोलाई गएर पुटो चमचम थमथम छक्कै आँखा चेक गर्छु, तिमीहरूले जान सक्यो बाहिर घुम्न भन्छ। अब सुन्नु हो, त्यहाँ पुरै मस्त सुतिरहेको छ कि देख्न सक्नुहुन्छ उसलाई चाहिँ।
बैदाम बैदाम भनेको यता होइन।
ग्रेभी बनाउँदैछ पर्तेले चाहिँ होइन। अनि यहाँ चाहिँ मासु देख्न सक्नुहुन्छ, प्राउन पनि छ। यो त नहालै साथी प्राउन त।
प्राउन त हाल्दैन, मैले खाएर हेर्छु कि।
यहाँ रहेछ नि भन्नु पर्दैन कि कस्तो खालको प्राउन हो त नि यो?
त्यो मम्मी त उसो ल्याउनु भएको थियो नि।
के?
त्यही त्यो अर्को ल्याउनु भएको थियो, त्यो प्राउन हो कि यस्तो बनेको अरे कि मम्मीले फुराउँदाखेरि पाक्दा त अरे पाकेको अरे, तर यस्तो बनेको अरे।
के मलाई चाहिँ यस्तो खालको प्राउन छ।
कतिवटा हाल्छु साथी खुर्सानी?
एउटा।
एउटा? मैले एउटा र आधी।
यो त बन्दैछ भाइ, भात पनि धेरै चाहिन्छ, यति भात रहेछ कुकुरले खाने थाहा छैन।
अरूले भोकसँग खाने।
म त भोकले गाइस टिल्लै भएको कि खोइ आज मलाई के बेटी भोक लाग्यो। भूषण भुसुलको पनि यो लेग पिस खान्छु भनेको प्राउन छैन भ्याइयो त गाइस, छैन प्राउन। अन्त मस्तले यो बन्दैछ।
ल।
छ, देख्न सक्नुहुन्छ।
आची।
के खोलेको सर त्यस्तै?
नुन।
गाइस त्यो नुन खोलखाल काम पनि गरिरहेको छ र कतै गाह्रो भयो नुन खोल्न। यस्तो कुखुरी हाल्छ नि, यस्तो गरेर चाहिँ मेरो आमा। अनि हामी त्यहाँ केक पनि खाएको चर्को चर्को होला फेरि नुन चाहिँ। अनि मम्मी चाहिँ मस्त बसिरहनु भएको छ। आलु पनि आयो। ए आलु माम किन नखाएको? माम किन नखाएको? फरक देखाउनु उला। माम किन नखाएको? माम किन नखाएको? हँ? हाम्रो मम्मी चाहिँ खालि कसो गरी बाँचु भन्दै गीत लगाइरहनु, खालि सेन्टी सेन्टी भाइरस गीत लाउँछ किन हो? हामी बुढेसकाल। सो गाइज हिजो कि
नबोल नबोल
होइन के भन्न लाग्यो भनेर तपाईँ नबोल्नु।
केही नि भन्नु।
मम्मीले चाहिँ के भन्नु?
एलिस भात खाऊ न।
मम्मी, सुन्नु न, म एउटा कुरा सोध्छु है, नझुटो नबोली भन्नु है। सानी कति वर्ष हुनुभयो?
खोइ थाहा छैन मलाई, मैले पाएन, आमाले पायो।
तपाईँ कति वर्ष हुनुभयो?
म 50।
50? ओइ त भन्नु न भन्नु।
50 वर्ष भयो कि।
तपाईँ 50 हुनुभयो भने त सन्तोष त 35 पो पुग्छ त।
सन्तोष 35 भइसक्यो त।
के बोले तपाईँले?
त भइसक्यो 31।
33?
32 33 भइसक्यो।
गाइस, म 33 वर्षको, मम्मी 50 वर्षको, अनि दाई 35 वर्षको, अनि ज्वाइँ चाहिँ 24 वर्षको। त्यसो त ज्वाइँ त मेरो त भाइ। हाम्रो मम्मी त के कुरा गरेर, त्यसो त ठुलो कति वर्षको हुनुभयो? 53। त्यसो त आमा त 80। ओ, के कुरा गरे हो नि त, मैले अलिक सुहाउने कुरा गरे भए त हुन्थ्यो। सो गाइस, आमाले चाहिँ फर्स्ट बेबी चाहिँ 16 वर्षमा पाउनु भएको अरे हाम्रो मम्मीको आमाले चाहिँ। अनि ठुलो आमा 16, 17, 18, 19, 19 भनेपछि 19 प्लस 50।
नागरिकतामा कति छ र मम्मीको? बढाएर नागरिकता
आमा, त्यसो त मम्मी त 70 पुग्नुहुन्छ त मम्मी।
मेरो 2 वर्ष बढी
हाम्रो मम्मी 50 वर्ष अरे के सुनिस्, दाइ चाहिँ 35 वर्ष अरे, म 33 वर्ष अरे।
मर्छु 50 वर्ष पुग्यो तिमी।
पर्ते 22 वर्ष अरे।
दालधरी त्यही भन्नु दाइ।
पर्तेको मम्मीले चाहिँ फेरि प्रत्येको मम्मी भन्दा म कान्छी भन्नुहुन्छ अनि पर्तेको मम्मी त पुग्नु भयो।
होइन, मम्मी त जेठ हो नि, बाबा भन्दा नि एक महिनाले मम्मी जेठ हो क्या।
2 वर्षले भन्नुहुन्थ्यो त।
होइन,
अहिले भर्खर 2 वर्ष भयो नि।
मैले 2 वर्षले भने, एक वर्षले भने नि।
फेरि 1 वर्ष बनाइ गाइस।
जेठो खन् कान दाइ त जेठो कान्छो खन् बाबा कान्छो हो रे बिचरा।
बाबा जेठो भन् जस्तो लाग्थ्यो। अँ, बाबा कान्छो हो अरे एक महिनाले के फेरि
बाबा कान्छो हो रे, मम्मी भन्दा चाहिँ बाबा कान्छो हो रे। अस्ति नै पनि भन्नुभएको थियो, एक आन्टीले भन्नुभएको थियो अस्ति नै पनि।
एक वर्षले भनेको एक महिना
यो त साइकै रहेछ, घरि 2 वर्ष भन्छ गाइस, घरि 1 वर्ष भन्छ।
होइन, एक महिनाले हो कि वैशाख जेठ असारमा बाबाको बर्थडे, साउनमा मम्मीको बर्थडे, एक महिनाले भएन त नि।
अनि ल ल ल,
मम्मीलाई थाहा रहेछ 2 वर्ष हुन्न थियो कि मलाई चाहिँ।
हो,
नागरिकतामा चाहिँ बढाएर बनाएको हो क्या के?
नागरिकतामा त गाई सबैको बढाएर बनाएको, मेरो नि बढाएर बनाएको, अनि दाईको पनि बढाएरै बनाएको छ, अनि मम्मीको पनि बढाएरै।
मम्मीले भत्ता खाने बेला भइसक्यो।
मम्मीको 2 वर्ष बढाएर बनाएको, मेरो पनि 2 वर्ष बढाएको, दाईको पनि।
मेरो नि बढा, मेरो त 5 वर्ष बढाउनु पर्ने चाहिँ भत्ता खान पाउँथिनँ मैले।
के कुरा गरे,
किन 2 वर्ष मात्रै बढा होला मेरो?
मेरो रहेछ कि एक्ज्याक्ट डेट सब एक्ज्याक्ट छ के, कुनै बढाएर नि होइन घटाएर पनि होइन,
मेरो त छैन।
साँच्चै मेरो नागरिकता हेरौँ न कति वर्ष भएर रहेछ।
जे छ त्यही हो। जाऊ त हेर, तिमी 50 वर्ष पुगिसक्यौ त्यहाँको अनुसारले।
खै जान त ल्याउनु जान त ल्याउनु, नागरिकता ल्याउनु कति वर्ष हुनु रहेछ? धेरै नभए पनि 55 होला नागरिकतामा त। 2 वर्ष बढाएको हो भने त होइन होइन।
45 त भयो कि नि, 45 त नागरिकताको अनुसारले त 45 त स्योर हो।
5 वर्ष बढी छ त नि नागरिकतामा।
तिमी रियलमै 40 भइसक्यौ अनि के कुरा गरे तिमीले?
गाई अघि त होइन, म 40 नि भन्ने झुटो बोल्यौ भन्नु भयो।
पखेर मैले 16 वर्षमा सन्तोषलाई पाएको भनेपछि 16 वर्षको फेर छ हामी आमा छोराको। सन्तोष 22 वर्ष भयो भनेपछि कति वर्ष भयो त्यही थाहा भइहाल्छ नि।
ए हो मम्मी भन्छ, मम्मी अँ हो रहेछ पर्ते। त्यो अनुसारले चाहिँ मम्मी त
अनि त्यो अनुसारले मैले त्यही 16 वर्ष लागेपछि पायो भने सन्तोषलाई कस्तो त्यो अनुसारले हुन्छ र। अनि सन्तोष 22 वर्ष भनेपछि झन् त्यहीबाट थाहा भइहाल्छ नि।
ए अँ त नि है, किनकि दाई मभन्दा 17 महिनाले जेठो होइन मम्मी, 17-18 महिनाले जेठो छ क्या दाई चाहिँ मभन्दा। त्यसो त्यो अनुसारले चाहिँ
हामी गनेर ऊ हजुरबा हजुरआमाले आँगनमै बसेर गनेका हुन् जम्मा 17 महिनाको फेर भयो यिनीहरू दाजुबहिनीको भनेर।
अँ त्यसो त मम्मी 40 पुग्नुहुन्न गाइस, किनकि
म 40 वर्ष भएको हेरेँ त्यत्तिकै हावा भनिदिएको त यिनीहरूले भ्लगमा पनि त्यही भन्दैछन्। सबैले 40 वर्ष भइसक्यो आन्टी भनेर।
त्यही हजुरहरूले भन्नुभएको चाहिँ एक्ज्याक्ट मिलेछ है गाइज। एज चाहिँ हजुरहरू कतिजना 33 र 35को बिचमा भन्नुभएको थियो, एज चाहिँ मिलेछ त्यो अनुसारले।
सन्तोष अब 22 वर्ष लाग्छ नि त, अब 22-23 लाग्छ सन्तोष।
अँ त नि
अनि 16 वर्षमा सन्तोषलाई पाएको भनेपछि त्यहीँबाट हिसाब गर न, थाहा भइहाल्छ नि।
अँ 16 वर्षको फेर हो नि त, त्यो भएपछि अँ ठिकै हो, तपाईँहरूले भन्नुभएको चाहिँ ठ्याक्कै मिलेछ गाइज एक्ज्याक्टली।
अनि आमा
त्यसरी चाहिँ भनेपछि 33 मम्मी, 30मा ठुलोमामा 3 वर्ष जेठो है मम्मी,
3 वर्षले जेठो भयो भन्दा।
भन्छ 36 ठुलोमामा, आमाले भनेको ठ्याक्कै मिल्यो बल्ल।
अनि आमालाई जन्मदिन आमालाई थाहा भइहाल्छ नि। अनि
हो त्यसो अनुसार चाहिँ मम्मी ठ्याक्कै हुनुभयो 33 वर्षको कुमारी।
40 वर्ष त म भएन नि, त्यत्तिकै भएको भनेर लगाइदिएनन्।
किन भन्नुभयो त हामीलाई, किन झुटो बोल्नुभयो त?
तिमी आफैले भनेको कि त भ्लग हेर त, म 40 वर्ष लगाइसकेँ भनेको त।
आफैले भन्नुभयो किन पर्दै भन् त, त्यो भ्लग हेर्नु, भ्लगमै तपाईँले म 40 वर्ष लाएँ भन्नुभयो के?
पहिले त 40 वर्ष भनेपछि
नभए त हामीलाई त कसरी थाहा हुन्छ त, तिमीले हामीले तिमीलाई जन्माएर
म 17 सन्तोष 3 वर्षको थिएँ, लक्ष्मी 2 वर्ष भनेपछि 18 19 कि कति वर्षको थिएँ कि म पोखरा आउँदाखेरि 18 19 त्यस्तै थियो होला।
अँ यत्रै हुन्थ्यो तर हो मम्मी।
त्यति बेला हो मम्मी तिमी पोखरा आएको 20 वर्ष।
अनि हामी नि पोखरा बसेको 20 वर्ष भइसक्यो है मम्मी।
म 17 18 19 20 वर्ष भयो त पोखरा बसेको।
अनि मम्मी सुरुमा आउनुभएको गाइस, अनि आएर पछि हामीलाई लिन आउनुभएको के।
म आउँदाखेरि त उयो हाम्रो घर अगाडिको जग्गाहरू पनि जम्मा 20 लाख 25 लाख थियो।
कति सस्तो थियो नि त्यति बेला पैसा।
हाम्रो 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 सानीहरूले जम्मा 11 लाखमा किनेका हुन् त्यो जग्गा जिरौटामा।
तर मम्मीले है त्यति बेला बुद्धि बिगाएर धादिङमा हाल्नुभयो, त्यही सुन त्यति बेला नै हालेको पोखरामा घर आउँथ्यो के।
मेरो बुद्धि दिमाग बिग्रेर त्यो सुनमा हालेर मैले त्यो जग्गा किनेको है।
हो त्यही हो।
अहिले ब्लकको कोठा बनाएर नि यहीँ घर बनाएर बस्न पाइन्थ्यो
तर तपाईँले त्यही घरको त जग्गा थियो नि, त्यति बेला सस्तो थियो कि किनकि हामीले त्यति महँगो हालेर किनेको कि त्यो जग्गा चाहिँ।
हालेको भयो नि।
तर यस्तो हो, मम्मीले मान्छेलाई देखाउनको लागि भने नि किन्नुभएको एउटा चाहिँ त्यहाँ घर बनेपछि अलिकति सान चाहिँ भएको छ, केही छैन। धादिङमा नि भयो, पोखरामा नि बिस्तारै भइहाल्छ नि, बिस्तारै त गर्ने अब पोखरामा सन्तोषले जोड्छ, त्यसपछि त आमा छोराको आफ्नो जग्गा।
धादिङमा मैले जोडेँ,
ओहो धनी रिच किड होइन मम्मी?
जहाँ जान मन लाग्यो त्यहीँ
धादिङ जानु मलाई धादिङ, पोखरा जानु मलाई जानु। तरकारी पकाउनु लगाएको आलु र गुन्द्रुक। अति गुन्द्रुक खानु मन लागेको छ, किन मलाई कन्ट्रोल हुँदैन कि। सो जाडो पनि एकदमै छ नि, मम्मीलाई चाहिँ एकदम टाउको दुखेको छ र अब खाना पकाएर चाहिँ भाँडा माझ्नु पर्ने हुन्छ। खाना खाएर एकैचोटि माझ्छु। मम्मीलाई चाहिँ एकदम गाह्रो भएको छ अरे। सो गुन्द्रुक को कसको नि गुन्द्रुक फेभरेट? मेरो चाहिँ एकदमै धेरै फेभरेट हुँदा हुँदा चाहिँ अहिले सानोको पनि एकदम फेभरेट भएको छ र सन्तोषको पनि। मम्मी चाहिँ यहाँ दुध बसाल्नु भएको छ, दुध बसाल्नुहुन्छ। अनि अब चाहिँ झ्यामझुम गुन्द्रुक पकाउनु पर्ने हुन्छ यहाँनिर चाहिँ टक्क लाएर कराईमा। अनि अझ मलाई गुन्द्रुक त झोल हालेको त यसै नै मिठो भयो होइन। र म बाबु पेटमा हुँदाखेरि चाहिँ यति खान्थेँ कि यति, तपाईँ कुरै नगर्नु कि गुन्द्रुकको अचार मात्रै कि यति मनपर्ने मलाई फेरि अचार भनेपछि त भगवान् भुतुक्कै हो कि, त्यस्तो मन पर्थ्यो क्या मलाई गुन्द्रुकको अचार चाहिँ। हजुर क्या हुआ भन्नु त?
गुन्द्रुकसँग नि अचार बनाउला त्यति भन्न आएको।
हजुर?
गुन्द्रुकसँग पनि अचार बनाउला त्यति भन्न आएको।
गुन्द्रुकसँग पनि अचार बनाऊ? के को अचार? केही छैन। सो अब चाहिँ पकाउनुतिर लाग्छु। अनबक्सिङ गरेँ अनि त्यसपछि गएर लास्ट बोर लागिरहेको छ क्या। मेरो छोरा चाहिँ हाँस्दै सुत्दै गरेको छ क्या। आजभोलि चाहिँ कस्तो बोल्ने भएको छ, आऊ आऊ भन्छ। अनि त्यति मनपर्छ यसको बोलीहरू हुन्छ नि त है, आम्मा कस्तो क्युट लाग्ने क्या, कस्तो राम्रो बोल्छ क्या बोलीहरू चाहिँ है। अनि चाहिँ मस्त सुत्न ट्राई गरेँ, रातभरि सुतेको क्या गाइस, बिहान 5 बजी सुतेको कि बाबु पुरा आँखा पोलेर। अनि फेरि बाबा चाहिँ एकछिन बस्छ अनि उसले दुध खान परिहाल्छ क्या। त्यो भएर चाहिँ मलाई उठाइरहनु भन्दा बरु तिमी नै हेर, अनि बिहान हेर्छु भन्नुभएको थियो। अनि त्यसपछि 5 बजे उता चाहिँ मैले दुध खुवाइदिएर नुपुसनलाई दिएँ। त्यसपछि सुतेँ बिहार, मलाई थाहा पनि छैन गाइस, म सत्ती भएको थियो आँखा पोलेर म चाहिँ सुतेँ। तर हामी एक दिन बेला त्यस्तो गर्छौँ कि अब आज चाहिँ बिसनले हेर्नुहुन्छ, दुध खाने बेला चाहिँ उठाउनुहुन्छ, उहाँले सधैँ त्यस्तो गर्छ। अनि म चाहिँ दिन्छु मेरो छोरोलाई कस्तो कस्तो गरेकी छिन् र हेर्नु ज्यान तन्काउने भएछिन् आजभोलि त्यो खुब ज्यान तन्काउँछिन्। ओ ओ सानो, ओ सानो, टोपी पनि पुरै फाल्छ। सानो, ओ सानो, सानो, ए ए ज्यान तन्काएको हाँस्छ क्या सानो गर्छु। उसँग नि हाँसेर बोल्नुपर्ने अरे कि ऊ हाँस्नको लागि चाहिँ। अरे टक्क हो ओ सानो कहिले हो तिमीलाई टाम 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 पिटेन गालै गाला पिटेन। ल ल वाक्न लागेछिन् गाइस यिनले चाहिँ। नवाक है, नवाक नवाक, वाक्न हुँदैन सानो, कति वाक्छौ तिमीले त। अबे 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 ओ सानो, ओ सानो त गाइस आफ्नै नङले अनि यहाँ नङ काट्दै थियो भाइ, कति छिटो बढ्छ हौ नङ पनि, कस्तो छिटो बढ्छ हौ तिम्रो नङ त, कस्तो छिटो बढ्छ हौ नङ। खाइदिन्छ हुन्छ, कति मजाले खेल्ने भयो कि आजभोलि चाहिँ। खुट्टी खुट्टी यो खुट्टी उठाउँछिन्, यो खुट्टी उठाइदेऊ न, हानिदेऊ। हेर्नु न हाँसो कति राम्रो छ, कस्तो राम्रो गरेर हाँस्छु म भनिदेऊ नि सबैलाई सबैलाई। सो गाइज, हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.